अलिजेलाई त सबैजनाले चिन्नुहुन्छ नि है। अलिजे जमालीलाई नचिन्ने सायद कमै छ होला कि। म पनि पहिला चाहिँ खासै वास्ता गर्दिनँ थिएँ, तर अहिले चाहिँ मलाई अलिजेप्रति एकदम धेरै हुन्छ नि अट्याचमेन्ट भएको छ कि। अनि I don't know, झन् लास्ट कन्ट्रोभर्सीबाट चाहिँ म झन् उसको फ्यान भइगएँ कि मैले उसलाई हेर्न थालेँ नि त होइन, किन कन्ट्रोभर्सी भयो, के कारणले, अब हुन्छ नि हामीलाई त टाङ अडाउने बानी हुन्छ नि त होइन। अहिले ऊ नेपालमा छ अनि उसले एभ्रिडे भ्लगहरू बनाएर हाल्छ नि। आजकल त भ्लग हेरेन भने मलाई पो होइन के भयो के भयो जस्तो फिल हुने कि, जहिले पनि भ्लग हेर्ने भइसक्यो। म त थाहै नपाइकन उसको फ्यान भइसकेँ। कतिजनाले उसलाई कस्तो नेगेटिभ कमेन्टहरू छोडिराखेको हुन्छ, तर उसले यस्तो इग्नोर गरिरहेको छ नि त। उसले जहिले पनि ऊ एकचोटि चाहिँ उसले पनि अलिक बोलेर नै फाइट ब्याक गरेको थियो, त्यो कुरामा झन् ठुलो इस्यु भयो। तर त्यस पछाडि चाहिँ उसले नबोलिकन फाइट गर्न थालेको छ कि। अनि त्यो चाहिँ एकदमै उसको झन् मन परेको कुरा कि मलाई। खासमा शत्रुहरूलाई चाहिँ कहिले पनि बोलेर फाइट गर्नुहुन्न रहेछ कि, साइलेन्ट बसेर फाइट गर्ने हो रहेछ कि, आफ्नो नेक्स्ट मुभ के हो भन्ने कुरा चाहिँ बताउनु नहुने रहेछ क्या। अनि उनले त्यस्तै गरेको छ कि अलिजे र आयुषले है। अनि म चाहिँ उनीहरूको सफलतालाई देखेर, उनीहरूको हार्डवर्कलाई देखेर चाहिँ म एकदम खुसी भएको छु कि मलाई एकदम प्राउड फिल हुन्छ कि मेरै बहिनीले गरे चाहिँ फिल हुन्छ होइन। फेरि मान्छे पनि कति राम्री हो, मलाई त फेरि कस्तो राम्री लाग्छ, मेकअपले नि सुहाएकै छ, कपडा पनि एकदम शालीन तरिकाले लगाएको छ होइन, घर पनि उसले चलाइराखेको छ, काम पनि उसले काममा अफिसमा पनि उसले टाइम दिन भ्याइराखेको छ, भ्लग पनि बनाएको छ, एभ्रिथिङ गर्छ कि है। जतिजनाले उसलाई नेगेटिभ भन्छ नि, के पन गयो कि, जति खुट्टा तान्यो नि मान्छे त्यति अगाडि बढ्छ कि। यदि कसैले खुट्टा तानेन भने, कसैले नेगेटिभ भनेन भनेदेखि चाहिँ मान्छे अलि अगाडि बढ्न सक्दैन अरे कि। मान्छेमा चाहिँ अलिअलि इख पनि हुनुपर्छ अरे होइन, अलिअलि रिस पनि हुनुपर्छ अरे कि। अनि I think त्यो कुराले उसलाई झन् धेरै अगाडि बढ्न मोटिभेट गर्छ होला कि। अनि मलाई त चिन्दैन होला, तर कुनै ठाउँबाट घुम्दै गएर उसले देख्यो भने चाहिँ now I really really admire you a lot कि।